साहुले पनि कराउँछ, ठेकदारले पनि कराउँछ, पैसा माग्दाखेरि कचकच गर्छ के।
ह्या पर्खिनु न, छोराछोरीलाई विद्यालय पठाउनलाई तयार गर्दैछु क्या। अनि कति न छोराछोरीको जस्तो ढिलो पुगेमा घर फर्किनु पर्ने हो र? पहिला उनीहरूलाई तयार पारौँ अनि हजुरलाई दिउँला नि।
लौ हेर न कुरा गरी, तिनै छोराछोरीको लागि भनेर त म काममा अलि छिटो जाउँ भनेको त। म ढिलो गएँ भने ज्याला काटेर दिन्छ के, फेरि कसरी स्कुलको फी दिनु, कसरी घर खर्च चलाउनु।
लौ लौ, उसो भए भान्सामा रोटी र तरकारी पकाइदिएको छु, आफै झिकेर खानुहोस्।
उफ,
ए छोरो म्याट्रिक म्याट्रिक, ए डेजी डेजी छोरी उठ न बा उठ, ढिला हुन्छ के स्कुल जान, उठ न हो उठ। तिमीहरूलाई मैले मनपर्ने खाजा बनाइदिएको छु के।
ह्या मम्मी पनि सुत्नै नदिने क्या, कस्तो मिठो निन्द्रा लागिरहेको थियो।
लौ हेर यिनीहरू भर्खर उठेका, यतिखेरसम्म सुतेर परीक्षामा राम्रो नम्बर ल्याइन्छ त भन्ने बेला त अमेरिका जान्छु रे, अस्ट्रेलिया जान्छु रे, यस्तो तालले गइन्छ त?
होइन, बाबा अहिलेसम्म काममा नजाने भएको 8 बज्नै आँट्यो त। नकर न बहिनी, आज बल्ल त बिहान बाबालाई भेट्न पाइएछ, नत्र त हामी नउठ्दै बाबा काममा गइहाल्नुहुन्थ्यो नि।
तिमीहरूकै आमाले गर्दा त भने।
लौ लौ, उसो भए ढिलो भए जानु न त जानु।
लौ लौ म लागेँ, तिमीहरू पनि राम्ररी पढ, दुबईको ठुलो परीक्षा आएको छ, बिहान यतिखेरसम्म सुत्छन्, बेलुका आएर मोबाइल हेर्नै व्यस्त हुन्छ।
ह्या बाबा, ठुलो परीक्षा भन्ने होइन क्या, मेरो दियाले अनि दादाको एससी हो।
जे भए पनि पढ्नु त पऱ्यो नि। ल ल म लागेँ।
मम्मी भोक लागिसक्यो भने खाना लगाइदिनु न।
अनि साँच्ची आजको खाजा चाहिँ के छ नि मम्मी?
मिठो खाजा बनाइदिएको छु नि मेरो मुटुको टुक्राहरूलाई, आलु रोटी।
मम्मी फेरि त्यो आलु रोटी म त लाँदिनँ। मेरो क्लासको साथीहरू त आज चटपटे खाने प्लान बनाएका छ, बरु मलाई 50 रुपियाँ दिनु न।
हुँदैन बाबै हुँदैन, घरको खाना जस्तो स्वस्थ त्यो चटपटे सटपटे हुँदैन नि।
मम्मी सधैँ यस्तै भन्नुहुन्छ, आज एक दिन त हो नि, मलाई 50 रुपियाँ दिनु न, चटपटेको लागि सामान किन्न सकेँ।
ह्या मम्मी, म पनि लाँदिनँ है त्यो आलु रोटी, बरु मलाई नै 50 रुपियाँ दिनु न। मलाई कस्तो करेन्ट चाउचाउ खान मन लागिरहेछ, म करेन्ट चाउचाउ दौडेर गएर किनेर ल्याइहाल्छु अनि बनाइदिनु।
शान्तिमाया थप बहस गर्ने मुडमा हुँदिनन् र सोच्न थाल्छिन्, आखिर हामी बुढाबुढीले यत्रो दुःख गरेर कमाउने भनेकै यिनकै लागि त हो। अब यिनीहरूलाई खान मन लागेको, लाउन मन लागेको दिन सकेनौँ भने हाम्रो कमाएको नि के फाइदा? उता पल्ला घरको डेभिडलाई त उतै स्कुलको क्यान्टिनमा खाना खाजा खान राखेका छन् रे, पुगेकै छ।
लु ल्याउ, नुन तेल सकिन लागेको छ, किन्नु पर्ने भनेर राखेको पैसा तिमीहरूले उसो भन्छौ भने लु लैजाऊ, लु ल्याउ।
मम्मी मलाई त पुग्यो है।
मम्मी मलाई पनि पुग्यो।
शान्ति बहिनी, ओ शान्ति बहिनी कहाँ गयो? ओहो नि त, एका बिहानै भात खाइसक्यो हो त, भाँडा पो माझ्दैछौ त।
होइन दिदी, बुढाहरूले खाएका हुन् क्या।
आम्मै नि त, यति ठुला छोरा छोरी भएर पनि भाँडा नमाजी हिँड्नुहुन्छ त?
आ हुन् दिदी, सानै छन् क्या, भोलि पर्सि गर्ला नि।
त्यस्तो भनेर हुन्छ त? काम त सिकाउनै पर्छ नि। भोलि पर्सि विदेश जान्छु भनेका तम्सेकाहरूलाई त अहिले नै सिकाउनु पर्छ क्या, दुःख पाउँछ नत्र।
शान्तिमाया मनमा नै सृजना दिदीलाई सराप्दै, कति न ज्ञान दिन आएकी, मेरो छोराछोरीको सुख देखेर डाहा लाएको होला नि।
अनि कति काम ल्याउनु भयो दिदी?
ए अँ नि त, कस्तो बिर्सेको, घरमा पाहुना आउनु भएको थियो, चिया बनाउने भनेको चिनी नै छैन रहेछ। अलिकति चिनी पैसा देऊ न।
हस् दिदी, हुन्छ जाम।
4-5 दिनपछि दिलबहादुरले काम गर्ने ठाउँको दृश्य। दिलबहादुर र उसका अरू दुई तीनजना साथीहरू बीचको कुराकानी।
ए दिले दाइ, तिम्रो छोरा त 10 कक्षाको परीक्षा पो दिँदै हो है?
हो नि,
अनि मैले नबुझेको कुरो क्या, यो अङ्ग्रेजी पढ्ने स्कुलमा हालेपछि नाम पनि अङ्ग्रेजीको जस्तै राख्नुपर्छ हो?
त्यसो होइन कान्छा, अब जमाना बदलियो के। अनि फेरि आजभोलिका जम्मै विदेश जान्छन्। हाम्रा पुर्खाले राखिदिएको नामहरूले उनीहरूलाई लाज हुन्छ भनेर उनीहरू जन्मेको बेला उनीहरूकै आमाले को को पढे लेखेका छन् उनीहरूलाई नाम सोधेर राखिदिए के।
ए कुरो त्यसो पो हो। अनि अलि सजिलो नाम राख्नुपर्छ नि, के नाम राख्ने? ग्यास्ट्रिक रे डेक्ची रे।
के भन्छ यो? म्याट्रिक र डेजी हो के?
3 महिना बित्यो। म्याट्रिक्सले 4 जिपिए ल्याएर कक्षा 10 उत्तीर्ण गर्यो। उता बहिनी डेजीले पनि बियालीमा 4 जिपिए ल्याएर कक्षा 8 उत्तीर्ण गरिन्। छोराछोरीको राम्रो नतिजा देखेर बाबुआमाको मन फुरुङ्ग थियो। तर बेला बेलामा दिलबहादुरलाई भने पिर पर्थ्यो। छोराछोरी पढाइमा राम्रा भएर के गर्नु, व्यवहार जानेका छैनन् भन्ने कुरा मनमा आइरहन्थ्यो। आफ्ना साना साना आवश्यकता पुरा गर्न पनि आमाकै भर पर्थे। समय बित्दै गयो। म्याट्रिक्सले विज्ञान विषय लिएर 12 पास गर्यो अनि अस्ट्रेलिया पढ्न जाने भनेर आइएल्ट्स पनि तयारीमा जुट्यो।
एक दिन सबैका दिन आउँछ भन्थ्यो, हो रहेछ बाबै। अब त मेरो छोरा पनि विदेश जाने अरे, अनि डलर भनी पैसा कमाउँछ अरे। यसो धोती चोलो फेर्न 10 पटक सोच्नु नपर्ला नि अब त।
होइन ए डेजीकी आमा, के भुनभुनाउँदैछस्?
अबुई कस्तो तर्साइदिनु भएको, अनि कति चाँडो आउनु भएको नि कामबाट?
त्यो छोरो जाने बेला पैसा चाहियो नि, त्यसकै चाँजो पाँजो मिलाउने भनेर कामबाट अलिक छिटो आएको के। फेरि बैङ्कतिर पनि जानु पर्यो, दाजुभाइसित हार गुहार माग्नु पर्यो, हेरौँ कसैले सहयोग गर्ला कि। फेरि जाने बेला गाह्रो पर्ला, त्यसैले बेलैमा पैसाको जो गरौँ भनेको के।
हो नि हो, जानु जानु, मेरो त्यो बरु त्यो बाक्सामा तिलहरी पनि राखिदिएको छु, त्यो पनि लिएर जानु, त्यसको पनि अलिअलि दाम पाइन्छ कि।
ल हुन्छ।
दिलबहादुर श्रीमतीको तिलहरी झिकेर जान्छ। ऊ सबै आफन्तका जान्छ। कसैले सहयोग नगरेपछि बैङ्कमा जान्छ र ऋणको प्रक्रिया सुरु गर्छ। गाउँघरका आमा समूह, महिला समूह, सहकारीहरूबाट चर्को ब्याज दरमा ऋण निकाल्छ। म्याट्रिक्सले आइएल्ट्स पनि पास गर्छ। अब अस्ट्रेलिया जाने समय पनि आइपुग्यो। आमा र बाबाका रसिला आँखा देखेर म्याट्रिक्स सान्त्वना दिँदै बोल्छ।
मम्मी बाबा किन रुनु भएको? अब रुने दिन त गए, म छु नि, अनि म पाल्छु नि। अनि बाबा तपाईँले पनि त्यो ज्यामीको काम छोडिदिए हुन्छ। अनि मम्मी तपाईँले पनि त्यो अर्काको घरमा गई गई भाँडा माझ्ने लुगा धुने काम छोडिदिए हुन्छ, म पालिहाल्छु नि।
अरू भन्दा नि बाबु, आफू जाँदाको ऋण तिर्नुपर्छ भनेर नबिर्सेस् है, फेरि ब्याज चढेको चढै हुन्छ।
त्यही त भनेको नि, म कमाइहाल्छु नि अनि तिर्छु नि, कति पिर लिनु भएको। अनि त चाहिँ किन रुन्चे मुख लगाएको नि? अब तेरो नै पालो आउँछ विदेश जाने 2 वर्षपछि।
अब मलाई सबभन्दा पहिला आइफोन पठाउने भए चाहिँ म रुन्न।
ल ल पठाइदिन्छु के पठाइदिन्छु, नरु न।
सबैसँग बिदा भएर म्याट्रिक्स काठमाडौँ हिँड्यो।
त्यहाँबाट अर्को दिन अस्ट्रेलिया हिँड्यो। अस्ट्रेलिया पुगेको पनि 15 दिन भइसक्यो, अझै पनि काम पाएको छैन। घर ल्याएको खर्च पनि सकिन आँटिसक्यो। कसो गर्ने होला? काम खोज्न चारैतिर भौतारिँदै हिँडेको म्याट्रिक्स प्राय सबै ठाउँमा काम खोज्न पुगिसकेको थियो। काम दिनेले यो काम जानेको छ भन्दा नाइ, अर्को काम जानेको छ भन्दा पनि नाइ भनिँदै हिँड्नेलाई कसरी काम दिनु र? उसले जेनतेन कोठा खोजेको थियो, तर खाना बनाएर खान, भाँडा धुन, आफ्ना लुगा आफै धुन साह्रै गाह्रो परेको हुन्छ। केही समय बितेपछि उसले भाँडा माझ्ने काम पायो र सरसफाइको काम पनि गर्न थाल्यो।
के गरिरहेको होला छोरो, सन्चो छ कि बिसन्चो छ, यसो फोन गर्नु पर्ला।
नमस्ते मम्मी।
भाग्यमानी हुनु, के छ त तेरो खबर, अनि पढाइ कस्तो चलिरहेको छ त?
सबै ठिकै छ। हप्ताको 2 दिन कलेज जानुपर्छ र अरू दिन चाहिँ कामै हो। अनि त्यहाँ पनि सबैलाई ठिकै त होला नि? यहाँ त रातिको 1 बजिसक्यो, भोलि बिहान चाँडै काममा नै जानुपर्छ। फुर्सद भएको बेलामा बोलाउँला है मम्मी।
हुन्छ बा हुन्छ, सुत सुत।
होइन, के भन्छ छोरोले? अलिअलि पैसा भए पठाइदिए भनौँला भनेको, समूहको तिर्न पाए पनि ब्याज त घट्थ्यो नि।
काम गरेर आएको होला अनि थाक लागेको छ होला के, अनि सुत्नु पनि त पर्यो नि।
रातिको पनि 1 बजिसकेछ, मम्मी बाबा त सुतिराख्नु भयो होला। अस्ट्रेलिया पनि भन्नु मात्रै रहेछ। धन्न त्यो एउटा भाँडा माझ्ने काम भए पनि पाएँ, त्यसैले अहिले बाँचेको छु, नत्र त मरिसक्थेँ होला। मर्नु नि कसरी, फेरि मम्मी बाबाले यत्रो दुःख गरेर पठाउनु भएको छ। धन्न मैले गलत बाटो चाहिँ अप्नाएन छु। त्यो भोक भोकै सुतेको, स्टेसनमा बसेको म कसलाई भन्नु, छोडिदिउँ यस्ता कुराहरू। 1 बजिसकेको छ, भोलि बिहान चाँडै काममा पनि जानुपर्छ, सुत्नु पर्यो।
5 वर्ष बित्यो, डेजी पनि अमेरिका गइसकेकी थिई।
कपी चेकै गर्नु पर्दैन नि सर, आइहाल्छ रिजल्ट। के
घरमा दिलबहादुर र शान्तिमाया एक्लै थियो।
कपी चेक किन गर्नु भने के लाइफ यतिको बुझेपछि को को जाने रहेछ अस्ट्रेलिया हेर्छु है म यहाँबाट। हाँस्नु त।
नमस्ते नमस्ते बाजे, ठिकै छ।
नमस्ते, के छ हालखबर? कति भयो भेट नभए।
के छ हौ दावा दाइ?
के ठिक छ, अनि तिम्रो के छ त?
मेरो पनि ठिकै छ। अनि के हो त्यो दावा दिले दाइको छोराले त पिआर पो पाएछन् कि क्या हो?
अनि यत्रो ठुलो घर बनाएको छ, पक्कै पिआर त पाइसक्यो होला नि।
अरूका छोरा विदेश गएर पिआर पाउँछन्, आफ्ना छोरा यतै बिहारमा हल्लिएर बसेछन्।
अरूको छोरा जहाँ भए पनि आफ्नो छोरा त यतै बम्बईमा छन्, एकचोटि बोलाउँदैमा आइहाल्छन्।
भाग्यमानी रहेछन्।
पहिला हामी जस्तै काम गर्ने मान्छे अहिले यत्रो ठुलो घर बनाएर मालिक जस्तै बसेको छ।
तिमी सुन न झन्, उसको बुढी शान्ति माया त झन् बुढेसकालमा पनि यस्तो नक्कली बनाइहिँडेको छ।
अर्काको छोरा विदेश गएर डलर कमाउँछन्।
सुन न, दिले दाईको छोराछोरीले त महिनामा 500 हजार डलर पो पठाउँदो रहेछ। फेरि यो
फेरि यो डलर भनेको के हो?
तिमीलाई डलर भन्ने थाहा भएन? भ्याट बुढो, डलर भनेको नेपालमा धेरै आम्दानी लाग्छ के।
त्यसो पो।
अनि त्यो ग्यास्ट्रिक र डेक्ची चाहिँ विदेशमा गएर धेरै पैसा कमाएछ कि क्या हो?
ह्यात्तेरिका बुढो, तिमीले जति पनि भनी नहुने। म्यास्ट्रिक्स र डेजी हुन् क्या, ग्यास्ट्रिक र डेक्ची होइनन्। ए छोडिदिउँ बुढाहरू, अर्को कुरा काटेर पनि के नै पाउँछ र।
ए हिँड्दै हिँड्दै आफ्नो कामतिर।
गइदिउँ।
बुढेसकालमा रोग र शोकले गर्दा दिलबहादुरको स्वास्थ्य अवस्था खासै राम्रो छैन, तर उसका सहारा विदेशमा छन्। अब दिलबहादुर र शान्तिमायाको गन्थन मन्थन सुनौ।
ए डेजीकी आमा, डेजीकी आमा, एक गिलास तातो पानी लिएर त, खोकी त बढ्यो नि बाबै।
हे भगवान, कति दुखेको यो ढाड पनि मर्न नै आँटिसके।
अब के गर्छस् त, भएको छोराछोरी बुढेसकालको सहारा हुन्थे, ऊ परदेशी भइहाल्यो। अब हाम्रो दुःख हामीले नै काट्ने हो नि। अनि उनीहरूलाई बोलाउँदा पनि आउँदैनन्।
प्यार भन्यो कि के के पाम छ अरे, अनि हामीलाई पनि घुमाउन लैजान्छु भन्थ्यो केटोले।
प्यार हो क्या, प्यार होइन, आखिर जे पाए पनि फुर्सद छैन भन्छन्।
होइन, के को गन्थन मन्थन हो तपाईँहरूको?
के पो हुनु नि दिदी, तिनै छोराछोरीलाई सम्झ्यो, आउँछन् कि भन्यो, मेरो यसो काम छ, मेरो फुर्सद छैन भन्छन्। छोराछोरी बुढेसकालका सहारा हुन् भन्थे, होइन रहेछ दिदी। हेर्नुहोस् न, अब म पनि काम गर्न सक्दिनँ, डेजीकी आमा पनि सन्चो छैन, गाह्रो साह्रो पर्दा तातो पानी तताउने मान्छे पनि छैनन् भने।
नकराउनु न, छोराछोरीले बेला बेलामा पैसा पठाइदिएकै छन् त।
पैसाले पकाएर खाना दिँदैनन् क्यारे? क्या हेर्नु र, मेरो छोरो पनि विदेशमा घरजम गरेर बसेको छ। एउटा नाति पाएको भनेर मोबाइलमा देखाउँदै थियो। यहाँ भएको भए सबैलाई बोलाए जन्म जनता नारायण पास्ने गर्दा रमाइलो हुँदो हुन्थ्यो। के डेभिडको बाले पनि छोडेर गयो, अब त म एक्लै छु।
मन सानो बनाउनु हुँदैन दिदी, हामी छिमेकी छौँ नि।
मलाई त अलिक गाह्रो गाह्रो भएको जस्तो भयो, छाती दुखेको दुखै छ, अस्पताल जान पाए पनि हुन्थ्यो नि।
लौ जम्नुहोस् बिस्तारै, अब एकअर्काको सहारा भनेकै हामी दुईजनै त हौ नि।
होस् होस्, तिमीलाई पनि कहाँ सन्चो छ र।
अस्पताल जाने भए अहिले गइहाल्नु है, नभए झन् गाह्रो होला। म पनि घरतिर फर्केँ अब।
तर दिलबहादुर र शान्तिमाया अस्पताल नगई कुराकानी गर्दै पिँढीमा लामो समयसम्म कुरा गर्दै बस्छन्। उनीहरूलाई छोराछोरीलाई विदेश पठाएकोमा कतै कतै पछुतो पनि लागिरहेको छ।
फेरि घुमाऊ। होइन, के भएछ दिदीलाई?
चक्कर आएर लडे जस्तो छ। म यही बाटो हुँदै हिँडिरहेको थिएँ, आधामा बेहोस भएर लडेको देखेर अरूलाई खबर गरेको, बल्ल बल्ल यो सबैजनाले उचालेर यहाँ राखेको।
ल न ए शान्ति दिदी, के भयो? उठ्नु न, बोल्नु न। ए दिदी, के भयो? अस्पताल लैजानु पर्यो के?
लैजानु पर्यो, म एम्बुलेन्सलाई फोन गर्छु।
अस्पताल जानु त जाने, तर कहाँ जाने?
जान त मन थियो, मलाई पनि सन्चो छैन।
एम्बुलेन्स आयो, एम्बुलेन्स।
सृजना दिदीलाई अस्पताल लगेको एक घन्टामा माइलीले शान्तिमायालाई फोन गर्छ।
हेलो, को बोल्नु भयो होला? शान्ति दिदी, म माइली हो के, अस्पतालबाट के। ए माइली, के भयो, किन रोएकी? दिदी, सृजना दिदीलाई अट्याक आएको रे, अनि अस्पताल ल्याउन ढिला भयो पो भन्छन् त डाक्टरले। लौ न, के आइलाग्यो, कसो गर्ने होला? घरमा छोरा पनि छैन, शान्ति दिदीले छोडेर जानुभयो।
सबैजना आत्तिँदै कोही रुँदै एक आपसमा मुखामुख गर्न थाले। त्यत्तिकैमा दिलबहादुरले मुख खोल्छ।
भनेपछि डेभिडलाई त फोन गर्नु पर्यो। छोरा आउला नि आमाको मुख हेर्न, काजक्रिया गरेर जाला। कुन चाहिँ रहेछ? यही त हो नि। हेलो,
हेलो अङ्कल, नमस्ते। सन्चै हुनुहुन्छ? के कति कामले सम्झिनु भएको?
यहाँ त यस्तै छ बाबु, त्यहाँ कस्तो छ? अलि अपर झट परेर फोन गरेको नि।
हजुर भन्नुहोस् अङ्कल, म पनि अलि हतारमै छु।
बाबु त घर आउनु पर्ने भयो।
वाट, किन नि?
खासमा तिम्रो आमा बेहोस भएर लड्नु भएको थियो, अस्पताल लैजान बेर भएछ के अरे। डाक्टर साहबले त हट्याक आयो अरे, उहाँले ल्याउन ढिलो भयो अरे, उहाँ त अब उहाँले त छोडेर जानुभयो अरे।
के भन्नुभएको अङ्कल? अब कसो गर्ने होला त?
आउनु त पऱ्यो नि, गाउँमा त हामी वृद्ध वृद्ध महिला र केटाकेटी बाहेक कोही पनि छैन, मलाई जान पनि मान्छे छैन मलाई।
अङ्कल, म त आउन साह्रै गाह्रो छ। घर जान आउन प्लेन टिकट पनि महँगो छ, कमाइ खासै छैन। त्योभन्दा बरु यसो गरौँ न अङ्कल, म त्यहाँ आर्यघाटतिर भाडामा मान्छे पोल्ने र क्रिया गर्ने मान्छे हुन्छन् रे, बरु तिनीहरूलाई नै भाडा दिएर क्रिया गर्न लगाइदिनु पर्यो। म यहाँबाट हजुरको खातामा पैसा पठाइदिन्छु नि। म त्यहाँबाट जाँदा आउँदा बस्दा खाँदा सस्तोमा नै काज क्रिया हुन्छ। आखिर जाने मान्छे गइहाल्नु भयो, भेट हुने होइन, बेकारमा आउन जानको मात्र खर्च आउँछ।
डेभिडको कुरा सुनेर दिलबहादुर निराश हुँदै फोन काट्छ। फोनको कुरा सुनिरहेको अरू सबैजना स्तब्ध हुन्छन्। एकछिनमा छलफल सुरु हुन्छ।
अब सिर्जनाको छोडेर जान दिइहालिसक्यो, अब यतिकै छोड्नु पनि त भएन, हामी मिलेर केही गर्नु पर्यो। अब
हो, छिमेकी भनेकै म जिउँदाको जन्ती मर्दाको मलामी हो। हामीले नै जेन तेन विधि पुरा गरेर आत्मशान्ति त दिनु पर्यो नि।
दिनु पर्यो हो।
13 दिनको तिथि सकाएर साँझ फर्केका दिलबहादुर र शान्तिमायाको मनमा आँधी हुरी चलेको छ।
आफ्ना पनि विदेशमै छन्, हाम्रा पनि सिर्जना दिदीकै जस्तै त हुने होला नि है म्याट्रिकका बा।
खै के भन्न सकिन्छ र?
हेलो, आज त के हो, फुर्सद पाए कि क्या हो, दाजु बहिनीले सँगै फोन पो गर्यौ त।
फुर्सद त छैन, फुर्सद निकालेको नि मम्मी।
अनि मम्मी किन न्याउरो मुख लगाउनु भएको नि?
डेभिडको आमाको 13 दिने तिथि थियो, त्यसमा गएको अलि थाक लागेको छ क्या।
थाक लाग्यो होइन, चिन्ता गरी कि के हाम्रो पनि सिर्जना दिदीको जस्तै हालत हुन्छ भनेर।
हामी त्यस्ता छैनौँ क्या, पिर लिनु पर्दैन। बरु हामी दुवै नेपाल आउँदैछौँ।
ए कहिले आउने भयो त?
म चाहिँ पर्सि बिहान 10:30 बजे काठमाडौँ आइपुग्छु।
म चाहिँ पर्सि बिहान 1 बजेतिर पुग्छु होला।
यति भनेपछि शान्तिमाया र दिलबहादुर खुसीले फुरुङ्ग हुन्छन्। दाजु बहिनी आएर पनि फर्कने समय हुन्छ। जाने बेलाको कुराकानी।
आएर पनि जाने बेला भयो। ठिक छ, क्रिएसन राम्रो गरेको नि त। ल हो।
राम्रो भयो आयो, मन साह्रै आत्तिएको थियो। पैसा त कमायो, घर पनि बनायो, भौतिक सुख सुविधा पनि दियो, तर बुढेसकालको सहारा चाहिँ हुने भएन।
पिर लिनु पर्दैन क्या। अब हामी फेरि अस्ट्रेलियाबाट फर्किसकेपछि नेपालमै केही गर्ने सोचमा छौँ क्या, त्यसपछि एक्लै बस्नु पर्दैन।
अनि किन जान ला त?
उताको प्रक्रिया पुरा गर्नुपर्छ क्या।
ए
म्याट्रिक्स अस्ट्रेलिया फर्किसकेपछि एक दिन अचानक डेभिडसँग भेट हुन्छ।
ए के छ बाउले?
ठिक छ। अनि तेरो चाहिँ
ठिकै छ भन्नु पर्यो। घरतिर त थाहा पाएकै होला, आमाले पनि छोडेर जानुभयो, अन्तिममा भेट पनि भएन।
गए पो भेट हुन्छ त, म त अस्ति घर गएर आएको।
अनि सुन न, मेरो एउटा सानो कार्यक्रममा साथी बनेर आइज न है।
कस्तो कार्यक्रम?
तँलाई त थाहा नै होला, I am the most successful businessman. त्यही भएर मलाई चाहिँ यहाँका नेपालीहरूले भोलि सम्मानको साथ अवार्ड दिँदैछन् क्या।
बिजनेसमा सफल भएछस्, but in personal life you are a failure. तैँले त्यही बिजनेस, धन सम्पत्ति भनेर त कति सेल्फिस भइस्। तैँले त्यो आफूले आफूमा फिलै गरेको छैनस् क्या।
तँलाई डाहा लागेको भन।
मलाई डाहा लागेको छैन, मैले तँलाई ऐना देखाउँदैछु। तैँले एकातिर तेरो धन सम्पत्ति र एकातिर तेरो बाआमा भन्दा ठुलो सम्पत्ति हुन्, तर त्यो तैँले कहिल्यै बुझिनस्। एकचोटि छातीमा हात राखेर सोच त, के तैँले यो ठिक त गरिरहेछस्? तैँले यो स्तरमा पुगाउने तेरो बाआमालाई तैँले कहिल्यै सम्झिनस्। बिचरा तेरी आमा पिरै पिरमा जानुभयो। अब तैँले सधैँको लागि तेरो आमाको काख र ममता गुमाइस्।
हुन त हो यार। ल है, मलाई अलि हतार छ ल।
ल ल।
ओहो, म त भ्रममा पो रहेछु, स्वार्थी रहेछु। म त आफूले पाएको डिग्री, कमाएको सम्पत्ति नै हराएछु। बा आमा, घरबार, आफ्नो देश सबै भुलेछु। अब बा आमा नै हुनुहुन्न, के को लागि बस्नु? यी डिग्री सम्पत्ति, यो डिग्री सर्टिफिकेट सम्पत्ति, नसुती नखुवाइकन कमाएका सम्पत्तिले आमाको जस्तो न्यानो काख र माया दिन्छन् त मलाई? ए भगवान, म पापीलाई माफ गरिदे। मबाट गल्ती भयो,